धादिङको नीलकण्ठ नगरपालिका 10 हनुमान डाँडा नजिकै शनिबार दिउँसो सवारी साधन दुर्घटना हुँदा एकको मृत्यु भएको छ। अन्य 7 घाइते भएका छन्। कपिल वस्तुबाट धादिङ बेसी हुँदै सल्यानटार जाँदै गरेको ना 4 ख 8041 नम्बरको ट्रक सडकमा पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्याम बहादुर खत्रीले बताउनुभयो। त्यस्तै काभ्रे पलाञ्चोकको डाँडापारी स्थित खानीखोला गाउँपालिका 1मा बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। डाँडागाउँबाट बनेपातर्फ आउँदै गरेको बा 5 ख 4117 नम्बरको बोलेरो खानीखोला गाउँपालिका 1 र बेथानचोक गाउँपालिका 6 को सिमाना गैरी भन्ज्याङमा आज बिहान दुर्घटना हुँदा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। शव परीक्षणका लागि धुलीखेल अस्पतालमा राखिएको छ। सो घटनामा परी घाइते भएका 4 जना मध्ये 2 जनाको धुलीखेल अस्पताल र 2 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ।